पार्टीका सभापति रवि लामिछानेज्यूलाई मैले हिजो नै भेटेर पार्टीको आन्तरिक छलफल हाम्रो भइसकेको थियो। आज चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पार्टी सभापतिलाई भेट्न आउने भने पछाडि उहाँलाई धन्यवाद, पार्टीको तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ र उहाँको यो भेटघाटलाई सहज बनाउनलाई म पार्टीको तर्फबाट यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि यो अवस्थामा हामीसँग जुन उहाँको ऐक्यबद्धता छ, जसरी हामीलाई उहाँले यो विषम परिस्थितिमा साथ दिनुभएको छ, त्यसको लागि उहाँलाई आभार प्रकट गर्न पनि म यहाँ आएको। मेरो अरू खास केही थिएन, हिजो नै म सभापतिज्यूसँग बसिसकेको छु। अहिले उहाँको भेट्ने समय होइन, यसर्थ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्न आएको, अरू मेरो केही पनि छैन।
आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो रवि लामिछानेमाथि, पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा राजनैतिक प्रतिशोधको व्यवहार भएको छ, यो प्रतिशोधको व्यवहारमा हजुरहरूले के हो, किन हो, कसरी हो र किन हुँदैछ भन्ने कुरामा चाहिँ एकदमै बुझ्न जरुरी छ। अब जुन यो प्रतिशोधको व्यवहार भइरहेको छ त्यसमा हजुरहरूले आवाज दिनको लागि बोल्न पनि परेन। 84मा बहुमत भोट दिएर बहुमत ल्याएर जिताइदिनु होला। अबको समय भनेको युवाको समय हो।
मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो, तपाईँहरूलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ।